ठिक छ सर।
त्यो स्ट्रमिङ गर्दाखेरि नि त्यो नोट जस्तै नै हो, खालि फरक के छ भने यो मेरो माउस देखिन्छ?
Yes sir.
Okay, जस्तै यो खालि यो चाहिँ अब डायमन्ड सेप हुन्छ होइन, यो डायमन्ड सेप भनेको चाहिँ यो बिट त्यो स्ट्रम गर्ने भन्ने बुझिन्छ। गोलो हुन्थ्यो नोटमा चाहिँ फुल नोटलाई यहाँ चाहिँ डायमन्ड भयो, अनि एउटा खुट्टा गोलोमा खुट्टा झाऱ्यो भने हाफ नोट हुन्थ्यो, अब यो चाहिँ डायमन्डलाई यसो खुट्टो तानेको भयो। अनि यो चाहिँ क्वार्टर भयो, क्वार्टरमा चाहिँ गोलोमै बिचमा फुल हुन्थ्यो होइन, तर यो चाहिँ लाइन मात्रै भयो। अब हामीले त्यो स्ट्रम मिमसले जुन बनाउनु भएको त्यसमा पनि अलरेडी छँदैछ त्यो, हामीले एकचोटि गरि नै सकेका छ, तैपनि यो उसको लागि। अनि एट्थ नोट भनेको चाहिँ त्यो सेम क्वार्टरलाई चाहिँ कनेक्ट गर्यो भने त्यो चाहिँ एट्थ भन्ने बुझिन्छ, सेम नोट जस्तै हो, त्यो नोटेसनको त्यो सिम्बल जस्तै नै हो होइन। अब यहाँ यसमा चाहिँ हामीले क्वार्टर नोट र एट्थ नोट मात्रै छ अहिले यहाँ यो एक्जाम्पलमा, फुल नोट र हाफ नोट छैन। अनि जस्तो यो अगाडि जस्तो यो चाहिँ अब 4x4 भनेपछि यो खुट्टाको साइन हो कि, यो जहिले पनि त्यो खुट्टालाई यसो तल ट्याप ट्याप गरिरहने कि यसरी होइन, ट्याप ट्याप तल डाउन स्ट्रोक गर्दाखेरि यो हात पनि यो स्ट्रमिङ पनि डाउन जाने। मेरो पनि फोटो आउँछ त्यहाँ, क्यामेरा आउँछ
छ, साइड बाई साइड हुनुपर्ने हो सबैजनाको।
रेकर्डिङमा।
के छ भन्नुहोस् त, श्री आइरहेछ side by side? Okay, thumbs up from him.
Okay, जस्तो अब यो त्यहाँ जी बजाएको छ होइन, ल यही जी बजाउँ न हाम्रो रेगुलर। यो डाउन स्ट्रोक भयो, यो सिम्बल, यो भी भनेको चाहिँ अप माथि तान्ने भनेको, अनि यो सँगसँगै खुट्टालाई चाहिँ यो जुन ट्याप गरिरहेको हुन्छ यो खुट्टा तल डाउन भएको बेला चाहिँ स्ट्रमिङ पनि डाउन गर्ने, अनि त्यो खुट्टा माथि आउँदा स्ट्रमिङ पनि माथि ल्याउने हो कि, त्यो चाहिँ एर्थ नोटको लागि। किनभने एक खुट्टा माथि गएर तल गएर माथि आउन्जेलसम्म एउटा क्वार्टर नोट भयो कि, टाङ टाङ, त्यो एक क्वार्टर नोट एक क्वार्टर नोट भयो त्यो। भनेपछि त्यो वान एन्ड भन्दाखेरि चाहिँ त्यो जुन माथि आउँदा हो त्यो चाहिँ अप भयो। अब यो बजाउँदा हामीले कसरी बजाउनु पर्यो भने यो जी लेखा त माथि, यो जीमा चाहिँ औँला चाहिँ राख्नु पर्यो जीमा होइन, अनि म स्ट्रमिङ अब यहाँनिर राखेर देखिने गरी यो कस्तो भने खुट्टा पनि सँगसँगै गर्ने, सुरुमा अलिकति प्र्याक्टिस चाहिन्छ यो चाहिँ। त्यति भयो त्यो पहिलो, किनभने यो लास्टको यो भनेको रिपिट भयो, यो down up down up down up down up, अनि फेरि repeat down up down up down up down up भयो होइन। त्यस कारणले फेरि एकचोटि म यहाँ दोहोऱ्याउँछु, जी कर्ड बजाउने, down up down up down up down up, repeat up down up down up down up, त्यति भयो त्यो पहिलो लाइन। सिम्पल छ होइन, यति प्र्याक्टिस गर्दै गएपछि बिस्तारै त्यो बानी भइहाल्छ। त्यो खुट्टा चाहिँ त्यो सिक्स सेन्सले नै त्यो खुट्टा चाहिँ तलमाथि गरेको भन्ने गर्छ कि। एक राउन्ड सबैले प्र्याक्टिस गर्ने हो यो। मिम सर ट्राई गर्नुहुन्छ? यो त सिम्पल छ है।
म एकछिनमा आउँछु।
ए हुन्छ हुन्छ, केही छैन।
म ट्राई गर्छु दाइ।
बस बस बस, पर्फेक्ट। तपाईँको म्युट छ नवीन सर, नवीन सरको म्युट छ।
ठिक छ सर, ठिक छ। म यतिकै उ गरेर ट्राई गरेर यसरी।
यो त सिम्पल भयो। त्यसपछि अब मिक्सिङ क्वार्टर एन्ड एट भनेको छ। अब यो चाहिँ के भयो भने तल्लो यो सेकेन्ड चाहिँ डाउन अपमा चाहिँ हात मात्रै माथि गर्ने, त्यो बजाउने होइन। डाउन होइन, माथि ल्याएर ल्याउने, फेरि डाउन हेर्ने, अनि down up down up down up down up, अनि फेरि होइन down down up down up down up down. अब यसलाई कसरी बजाउने? फेरि त्यो जी नै कर्ड छ होइन, जी नै छ। Down down up down up down up down down up down up down up, that's it होइन। त्यो खुट्टालाई, मेरो खुट्टा बजेको सुनिन्छ होइन, तल खुट्टा त म साह्रै हिर्काउने ट्राई गरिरहेको छु कि। फेरि एकचोटि G, down down up down up down up down down up down up down up. ठिक छ, यसमा केही प्रब्लम छैन यसमा होइन।
ठिक छ, आयो आयो।
यो चाहिँ एउटा क्वार्टर नोट, एउटा मात्रै क्वार्टर नोट मिक्स गरेको छ यहाँ। यो खास एट्थ नोट नै, एट्थ नै हो क्या बिट चाहिँ, सबै एट्थ हो, एउटा चाहिँ क्वार्टर भएको हुनाले त्यो एटको एउटा चाहिँ ग्याप गर्ने, अरू चाहिँ सेम एटै हो, टाइमिङ चाहिँ त्यही नै राख्ने हो। अब त्यस्तै हो भने क्वार्टर छ त्यो यहाँ ग्याप गर्ने, अनि एट्थ, यो पनि एट्थै हो, अनि यहाँ गएर यहाँ ग्याप राख्ने, अनि यहाँ सँगै बजाउने कि। अब यो कसरी गर्ने फेरि एकचोटि बजाउँछु। Down down up down down up down down up down down up होइन, त्यो रिपिट गरेको छ लास्टमा, त्यो रिपिट चाहिँ गर्न बिर्सिनु भएन।
ठिक ठिक ठिक, ल एकदम।
होइन, कन्टिन्यू नगर्नु फेरि, त्यो ठ्याक्क रोकेपछि दुई रिपिट गरिसकेपछि त्यो रोक्नु नै, फेरि त्यो कन्टिन्यू गरेपछि त्यो बरु एकछिन ग्याप राख्नु अनि फेरि रिपिट गरे जस्तो गर्नु होइन। त्यो कन्टिन्यू गरेपछि बा त्यो हात मात्रै त्यहाँ कुदिरहेको छ कि भन्ने हुन्छ, त्यो आफ्नो आँखा पनि त्यहाँ छ कि छैन भन्ने थाहा हुँदैन कि।
ठिक हो ठिक हो।
त्यो भएर अघि मैले जुन त्यो गानामा मिम सरले जुन डाउन डाउन अप अप राख्नुभएको छ नि लास्टमा, त्यो चाहिँ त्यो down down up up generally हुँदैन, किनभने 1/8 नोट हुनको लागि त्यो डाउन गएपछि अप आउनुपर्छ क्या, त्यो टाइम त्यो फेरि माथि गएर तल गइरहने गर्ने टाइम हुँदैन क्या युजुअली इन जेनरल। त्यसो भनेर सधैँ नहुने भन्यो किनभने 16तिर गएपछि फेरि त्यो पनि हुन्छ होइन, तर अहिलेलाई चाहिँ इन जेनरल हुँदैन। त्यस कारणले अथवा भयो भने पनि त्यसलाई अप नै बजाउनु, त्यो डाउन डाउनलाई डाउन अप डाउन अप नै गर्नु कि। अब त्यो त्यसमा बिट कस्तो थियो भने डाउन क्वार्टर होइन, down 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 up down up down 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 up down up, आँखामा तिमी। एनिवे त्यो पछि गरौँला, त्यो पनि मिम सरलाई यो बनाइदिनु त यस्तै भन्नुपर्छ, उहाँले बनाउनुहुन्छ, त्यसको बिट पनि ट्याक्क बनाउनु, उहाँले कस्तो राम्ररी गर्नुहुन्छ। अब मिक्सिङ यो
पुरा कलर कलर हालेर सर दामी गर्नुभएको छ नि।
उहाँले कस्तो दामी गर्नु, एकदम इम्प्रेसिभ लाग्छ कि। अब हामी कहाँ पुग्यौँ भन्दाखेरि मिक्सिङ क्वार्टर एट पनि भयो होइन, यो के गर्यौँ, कहाँ थियौँ हामी?
अँ त्यही हो सर, त्यो चाहिँ दुईचोटि रिपिट गर्यो होइन हामीले प्र्याक्टिस गर्नलाई।
सबै दुईचोटि रिपिट हुन्छ क्या, जस्तो यो लास्टमा यो छ नि यो, त्यो भनेको फेरि ब्याक रिपिट गर्ने हो क्या।
अँ अँ न। अँ
जस्तै यो लास्टको यो गऱ्यो भने down down up down down up down down up down down up, यति हो। अनि रोक्ने एकछिन, त्यो पहिलो लाइनको कति भन्दाखेरि down down up down down up पहिलो सिद्धियो, अनि फेरि repeat down down up down down up. तर त्यो ग्याप चाहिँ राख्नु हुँदैन, मैले चाहिँ अहिले ग्याप यसो गरेर त्यो यहाँ सक्यो है लाइन भनेर बताएको मात्रै हो होइन। त्यो अब त्यहाँसम्म त केही छैन, यो त ठिकै भयो। अब यो लास्टको यो चाहिँ यो ट्रेन अफ ड्रिम्स, यो त्यहाँले ट्रेन अफ ड्रिम्स भनेको छ, त्यो कुनै गाना होला होइन।
अब यो लास्टको चाहिँ बजाउनु। रिमेम्बर यहाँ के छ भने यो कर्ड छ सी, अनि यहाँबाट जी छ, अनि तल गएर डी छ। अलिकति म जुम गरौँ है त यो, सरी धेरै नै जुम भयो क्या।
अघि नै ठिक छ दाइ, देखिरहेको थियो।
हो, यतिको ठिक छ?
ठिक छ, ल अब ठिक छ।
अँ, पर्फेक्ट पर्फेक्ट।
ल अब हेर्नु है, त्यहाँ एकदम हामीले त्यो डाउन अपको ध्यान हुँदा हुँदै यसमा चाहिँ के छ भने कर्ड पनि चेन्ज गर्नुपर्छ सँगसँगै। सी भयो, त्यहाँबाट जी छ, डी छ, ई माइनर छ, अनि जी छ। अब सीमा पहिले हेर्नु, down down up down down up down down up down down up G down up down down up down down up down down up D down up down down up down down up down down up E minor down up down down up G down up down down up. Repeat, C down up down down up down down up down down up G down up down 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 down up G down up down down up.
Awesome.
ल त हेर्दै बजाउनु त अब, अनि एकचोटि मात्रै बजाउनु भयो हुन्छ, रिपिट गरेर फेरि त्यहीँ जानु पर्दैन।
ल श्री ट्राई गरौँ, ट्राई गरौँ। तपाईँको माइक चाहिँ त्यो गर्नु है म्युजिकल मोडमा
यो त कम्प्लिकेटेड छ हो, कम्प्लिकेटेड छ। अब यसलाई सीबाट बजाउनु पर्यो।
हुन्छ भाइ। मान्छेले गाह्रै हुन्छ, गाह्रो
एउटा सी रहेछ सुरुमै।
गाह्रै गाह्रो सक्छ।
G D yes E minor yes. ठिक छ ठिक छ ठिक छ, किप गोइङ, ठिक छ। जीमा चेन्ज, जीमा गाह्रो
दुई राउन्ड, दुई राउन्ड जानुपर्थ्यो, दुई राउन्ड जानुपर्थ्यो, बिर्सेँ। ए लास्टको,
होइन, जीको सकेन त, जी
जी छुट्यो जी,
ए लास्टको त जी थियो नि त। हो, म त ई माइनरमै अड्केँ त।
जी छुट्यो।
दामी दामी। ल प्याटर्न
दामी भयो, गजब भयो।
फेरि एक रिपिट हान्नु है त।
C yes E yes perfect.
यो म एकछिन छुटेकोले अलिकति कन्फ्युजन भयो। यो माथिको त्यो सानसानो सिम्बल छ नि त्यो,
कुन चाहिँ भन्नुभयो? यो
यो सी भन्दा मुनिको,
यो
कुर्सी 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 र भी।
त्यो चाहिँ डाउनको सिम्बल।
त्यो डाउनको सिम्बल हो। हजुरलाई म यहाँतिर फेरि अगाडि यो छुट्याएको थियो हजुरको।
सुरुको अलिकति छुट्याएको थियो। यो भएर।
यो जुन एर्थ नोट हो होइन, यो सबै एर्थ नोट हो।
अँ
अनि अब यसलाई बजाउँदाखेरि हजुरको म यहाँ रिपिट गरेँ एकचोटि फेरि निम सरको लागि होइन। अनि के नवीन सर रिपिट गरिदिनुहुन्छ?
अँ सर, ऊ यसमा चाहिँ के रहेछ भने सर, मैले बुझेअनुसार चाहिँ कुर्सी चाहिँ डाउन भयो, डाउन गर्दाखेरि खुट्टा पनि ट्याप गरेँ तल होइन भुइँमा, अनि
ठिकै छ, केही छैन।
अँ
अप गर्दाखेरि चाहिँ खुट्टा पनि उठाउने अनि बुढी औँला पनि माथि तान्ने क्या स्ट्रोक चाहिँ होइन।
पिक युज गर्ने, पिक
अप भनेको चाहिँ त्यो माथिको त्यो भी भनेर लेखेको।
अँ V means up,
हो, भी भनेको तान्ने भनेको।
ए,
V means up, कुर्सी मिन्स डाउन होइन। अनि यो चाहिँ एट्थमा छ भनेपछि 1 2 3 4 1 2 3 4 जस्तो हुने भयो भनौँ न।
त्यो
पहिला चाहिँ 1 2
अँ
अनि त्यो वान भन्दा पनि यसो एन्ड भनौँ न सरले।
3 4 हुन्थ्यो होइन सर? Okay, 1 and 2 and 3 and 4 and यसरी।
four and
जहिले पनि यति फेरि एकचोटि म रिपिट गर्छु क्या सरलाई, त्यो एर्थ नोट चाहिँ त्यो फास्ट हुने भएको हुनाले क्वार्टर नोट चाहिँ डाउन त्यहीँ रोकिन्छ, तर एर्थ नोट
हस्।
अँ
गर्नु पर्यो भने डाउन अप गर्नुपर्छ कि, डाउन अप हुन्छ।
अँ
अनि अब जी चाहिँ कस्तो छ भने यो 8वटा एर्थ नोट छ होइन, 4 भयो नि त होइन, 4 क्वार्टर भयो। अनि त्यस कारणले त्यो पहिलो चाहिँ down up down up down up down up, त्यो एक बार भयो। अनि रिपिट गर्नलाई फेरि ब्याक जानु पऱ्यो, डाउन अप। मेरो खुट्टा पनि यहाँ छ है, खुट्टा तल, खुट्टा यस्तो अप डाउन अप, खुट्टा तल जाँदा गर्ने
अँ
यति भयो।
अँ
अनि त्यो हजुरको तल्लो चाहिँ यो सेकेन्डको चाहिँ कस्तो छ भने एउटा क्वार्टर मिक्स भयो
अँ अपकोमा।
त्यो भने चाहिँ डाउन अपमा चाहिँ हात मात्रै लाने, बजाउने होइन।
अँ
अब यो चाहिँ के गर्नु पर्यो भन्दा डाउन, सरी त्यति मात्रै भयो यति होइन, त्यो त्यस्तो भयो।
अँ
अब यो चाहिँ कस्तो भयो भन्दा क्वार्टर यो खाली डाउन डाउन, यहाँ फेरि यो दुईवटा क्वार्टर छ अनि दुईवटा एर्थ नोट कपाल कपाल छ होइन।
अँ डाउन अप ठिक छ।
अब यसलाई बजाउँदा हजुरको कस्तो भयो भन्दाखेरि
डाउन अप
सरी जे होस् बुझ्नु नि, down down up down down up, repeat down down up down down up, त्यस्तो भयो।
अँ अँ
त्यो भएको हुनाले मैले जुन अघिको हजुरको गाना मैले कम्पेयर गर्न खोजेको अघि कस्तो थियो भने बिट त्यहाँ डाउन डाउन अनि अप के थियो, डाउन डाउन अप अप थियो नि,
अप अप डाउन डाउन भनेको थियो।
अप अप हो। त्यस्तो चाहिँ नभएर हुनुपर्ने चाहिँ कस्तो भने down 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 up down up down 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 up down up हुनुपर्ने हो कि।
डाउन down down up
तर अगेन त्यसो भन्दैमा त्यो डाउन डाउन अप अप पनि हुन्छ जब 1/16 नोटतिर जान्छौँ नि हामी,
ए ए
अनि 16 नोटमा चाहिँ फेरि त्यो अप अप त्यो पनि हुने कन्डिसन चाहिँ हुन्छ। तर मलाई लाग्छ त्यो चाहिँ डाउन अप डाउन अप नै होला
ए
जस्तो लाग्छ है मलाई। एनिवे
त्यसको ओरिजिनल त्यो अरूले सिकाउने मान्छेहरू हुन्छ नि,
हजुर
ट्युटोरियल भन्नेहरू, उनीहरूले भनेको थियो।
होला, हुनसक्छ, त्यो हुनसक्छ।
तर अब उनीहरू त्यो ओरिजिनलले के गरेको छ त्यो चाहिँ स्ट्रमिङ प्याटर्न चाहिँ लेख्ने नलेख्ने रहेछ।
स्ट्रमिङ त्यही त। अनि अब यो चाहिँ अहिले हाम्रो श्रीजीले बजाएको यो लास्टको, अब यहाँ बजाउने सी, यो कर्ड पनि चेन्ज गर्नुपर्छ किनभने यो सी कर्ड छ यहाँ, अनि यहाँ जी कर्ड छ, अनि यहाँ डी कर्ड छ, ई माइनर छ, अनि ई तुरुन्तै जी छ फेरि।
अँ अँ
जस्तो यो चाहिँ हजुरको लगभग 4 भनौँ न, यहाँ बार यहाँ छ, यहाँ बार छ, 2 बारमा यो छ होइन।
अँ
अनि यो जी पनि 2 बारै बजाइयो, अनि यो डी पनि 2 बार बजायो, तर ई माइनर चाहिँ एक बार छ अनि इमिडिएटली जान्छ क्या जीमा फेरि एक बार एक बार।
ए
अनि त्यसको लागि बजाउँदा चाहिँ स्लो मोसनमा बजाउँदाखेरि चाहिँ सिर्जीले पनि बजाउनु भएको थियो। अब मैले यहाँ सीमा down down up down down up down down up down down up डाउनमा जी गइसक्नु पऱ्यो क्या यता।
Down.
Down up down down up down down up, अब डी जानु पऱ्यो, डाउन डाउनमा यता गइसक्नु पऱ्यो। Down up down down up down down up down down up E minor, down up down down up G, down up down down up अनि repeat C and so on.
भनेपछि हाम्रो त्यो कर्डको नोटेसन लेखेर यो लेखेपछि पो बल्ल कम्प्लिट हुने रहेछ।
हो, अनि यस्तो यस्तो हो सर, त्यो पनि कस्तो हुन्छ भने त्यो नोटेसन भनेको मेलोडी बजाउने हो, नोट भनेको त्यो चाहिँ लिड भयो, लिड बजाउने, लिडको गिटारको त्यो मान्छे अर्कै हुन्छ, रिदम बजाउने मान्छे अर्कै हुन्छ, यो बजाउने मान्छे अर्कै हुन्छ, यो दुईटा चाहिँ टु डिफ्रेन्ट मान्छे हो कि।
ए
त्यस कारणले त्यसको कर्डहरू चाहिँ के हो भनेर कर्डको दिनु भन्नु भने चाहिँ अब यो दिनु पर्यो, तर इन जेनरल यो पनि गर्दैनन् कि, किनभने यो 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 त सिस्टम, यो त यो चाहिँ कस्तो भने यो हो नि हजुरको यो होइन, यो बिट। अब हुन त यो पनि 4/4 हो, यो पनि 4/4 हो, त्यो पनि 4, यो सबै भएका अहिलेसम्म सबै 4/4 हो होइन। अब 4/4को स्ट्रमिङ अब कोही कोही चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ, कोही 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 चाहिँ यो पनि 4/4 हो, अब यो पनि 4/4 हो। अनि अब कुन चाहिँ 4/4 होइन, कुन चाहिँ प्याटर्नमा गाउने भनेर अब यो चाहिँ यो एउटा यो 4/4 भनेर यो मात्रै दिएर यो सिजिई गरे हुन्छ, यो सबै यो लाइन यसरी पुरै गरिरहनु पर्दैन, यो त रिपिटेसन छ नि त, यो यही चिज रिपिट त छ नि यहाँ होइन, त्यहाँदेखि त्यो सबै नै हेर्नुपर्छ भन्ने छैन कि, त्यो सबै लेख्दैनन् पनि, किनभने त्यो जी लेख्छ यो बिटमा भन्यो त्यही बिट कन्टिन्यू त्यो गीत सोध्यो भने त्यही मात्रै भइरहन्छ,
एउटा लाइनमा लेख्यो भने पुग्ने रहेछ यो।
पुग्छ। अनि त्यही भएर त्यो जी सिई मात्रै लेख्छ नि, माथि स्ट्रमिङ भनेर त्यो दिन्छ माथि अलिकति, अनि त्यो स्ट्रमिङ दिएर मुनि चाहिँ जी सी के के कर्ड हो त्यो मात्रै गर्दै पुग्यो। हजुरले जुन बनाउनु भएको छ नि अहिले ठ्याक्कै त्यही बनाएपछि पुग्यो,
त्यसमा यो एउटा थपेपछि त कम्प्लिट भयो।
कम्प्लिट भयो।
त्यसको ओरिजिनल गीत सुनेर एकचोटि त्यो विचार गर्नु पऱ्यो कुन चाहिँ प्याटर्न छ भनेर।
मैले पनि याद गरेको छुइनँ त्यो, सही सही क्याच हो त्यो।
त्यसमा चाहिँ त्यो गिटार चाहिँ कम्प्लेक्सै छ सर, त्यसमा ट्याङ ट्याङ गर्ने खाले छ होइन?
त्यो त्यो अलिकति यस्तो छ मलाई, त्यसमा 16 के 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 सबै मिक्स छ त्यहाँ, धेरै धेरै कम्प्लिकेटेड छ।
अँ, कम्प्लेक्सै छ।
अब यो यसो गर्नु भनेको यहाँ 16 कुन छ क्या त्यहाँ?
होला।
आँखामा अन्त यहाँ कति बज्छ त्यहाँ? आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा तिमीलाई पाउँछु म धेरै धेरै, जसलाई आफूलाई देखाउन म सक्दिनँ। तर केही छैन, पछि गाउँदै गएपछि त्यो हात आफै गच गच गरेर आफ्नो टाइमिङमा उता सरिहाल्छ कि, आफै जान्छ हात। अहिले स्लोली स्लोली अब एकैचोटि।
यो लास्टको स्ट्रमिङ प्याटर्नको स्पिड बढाउँदै गएपछि कस्तो मिठो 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 सुनिँदै जाँदो रहेछ।
हो हो हो।
हामीले सुरुमा स्लोली गऱ्यौँ नि, अनि हल्का टेम्पो बढाउँदाखेरि त मजा आउँदो रहेछ।
अझ अनि अब आज होइन, नेक्स्ट क्लासमा त्यही कर्डमा पनि यो माथिको दुईटा मात्रै बजाउनु पर्छ, अनि बाँकी उता तल बजाउनु पर्छ कि। अब यता माथि र तल, यो त अहिले त पुरै बजायो नि हामीले, जी भन्दाखेरि त डाउन डाउन त सबै बजाएको छ नि त
हो।
होइन। त्यही भएर मैले त अर्को नेक्स्ट क्लास चाहिँ आजै नहालेको क्या, त्यो कम्प्लिकेटेड हुन्छ एकदम भनेर।
हजुर, टेक्निकली स्ट्रमिङ पनि
अब बिट पनि गर्छ स्ट्रमिङ आफैमा पनि त्यो माथिको यतिलाई मात्रै बजाउने अनि तल यतिलाई मात्रै बजाउने, यता डाउन तलको मात्रै गर्ने माथिको मात्रै गर्ने भन्ने हुन्छ कि।
त्यो चाहिँ कर्ड डिपेन्डेन्ट हुन्छ होला होइन दाइ?
कर्ड त्यो सङ त्यो कर्डै हो त्यो, अनि बिट भनौँ न त्यसलाई, अब त्यो सङ अनुसार त्यो नेक्स्ट क्लासमा गरौँला। तर यो प्र्याक्टिस गर्दै गएपछि चाहिँ यो मजा आउँछ क्या। अब अलिक बिस्तारै सुरुमा अब अलिअलि गाह्रो जस्तो भए पनि मजा आउँछ।
गजब गजब। ल ऊ धेरै समयपछि हाम्रोमा देवराज पनि आउनु भएको छ। ल देवजी के हुनुहुन्छ, कता हुनुहुन्छ, के छ हालखबर? पार्किङ।
त्यही त म त हराउनु पऱ्यो।
सर नमस्कार है सबैजनालाई।
नमस्कार नमस्कार।
यस्तो राम्रो गिटार बजाउनुमा आउने मान्छे क्लासबाट हराएर कसरी हुन्छ यार?
होइन, त्यस्तो राम्रो आउने त होइन, तर सिक्न चाहिँ एकदमै राम्रो मौका थियो। बिचमा यो घुमघाम जस्तो यो त्यस्तै त्यस्तैले विकेन्डमा चाहिँ नमिल्ने भयो कि, अनि छुट्या छ। अब मैले चाहिँ ट्युसन क्लास लिनु पर्ने छ सरसँग।
होइन, रेकर्डिङहरू छँदैछ, केही पनि हुँदैन। यसो त्यो रेकर्डिङ अझ सजिलो हुन्छ, रेकर्डिङ स्क्रोल गर्दै त्यो मेन मेन त्यो कति गरिएछ भनेर बाँकी गफ गफ त नसुने पनि भयो।
त्यही त, रेकर्डेड भिडियोहरू छ है सबै, त्यो त्यही हेरे हुन्छ।
होइन, म त्यो एकपटक पुरै हेरेर अर्को हप्ता चाहिँ थोरै अलिक बुझ्ने गरेर आउँछु। अब अलिक मलाई चाहिँ गाह्रो, अब यो अलिक बुझिरहेको छैन मैले के के हो कसो कसो बिटहरू।
होइन, यो त सजिलो छ, यो त झन् यो चाहिँ अगाडिको केही बुझ्नै पर्दैन।
हजुर सर, हजुर,
यो इन्डिपेन्डेन्ट जस्तै नै छ होइन?
हजुर हजुर।
You can catch up easily. तपाईँ फेरि अलि जानेको पनि भयो नि त, अनि त्यही भएर
सक्छु होला अब त्यो भिडियोजहरू हेरेर एकपटक अनि गर्नु पर्ला।
खालि हामीले अहिले बिट प्याटर्नहरूलाई उ गरे त हो नि यो होइन, त्यो जी
अहिले चाहिँ स्ट्रमिङ, आज चाहिँ हाम्रो स्ट्रमिङकै क्लासहरू भएन।
विशेष चाहिँ स्ट्रमिङै भयो।
स्ट्रमिङ मात्रै हो।
मलाई चाहिँ यो मजा लाग्छ क्या, त्यो के भन्छ लिडभन्दा।
त्यो स्ट्रमिङ गर्न जाने र चारवटा जति कर्ड चलाउन जाने हो भने त सिङ्गर भइहाल्यो नि बरु, अनि त्यसपछि त एल्बम निकाल्नुपर्छ।
हो ल एल्बम निकाल्नुपर्छ है सर।
होइन, यो होइन सही कुरा। मसँग एक दुईवटा गीतहरू पनि छ, अब सायद तपाईँहरूको पनि कतै होला होइन। यो कम्बाइन बसेर ठक्क एउटा चाहिँ यो आन्पा थिम सङ चाहिँ एउटा बनाउनु पर्छ, तर थिम सङ होइन कि अब प्रोफेसनल सङै पनि बनाउनु पर्छ। आन्पाको एउटा थिम सङ बनाउनु पर्छ क्या पहिले।
त्यो बिग ब्याङ थ्योरीको जस्तै the whole universe भने जस्तै
हो त्यस्तै हो, त्यस्तै।
उसको। ठिक छ सर, यो अब होमवर्क भयो होइन। एउटा चाहिँ त्यो लैजा चरी भन्ने गीत सरलाई याद छ? त्यो के समाचार
सुन्न चाहिँ मैले तपाईँबाटै सुने हो, मैले ओरिजिनल चाहिँ सुनेको छुइनँ,
ए
तपाईँले गाएको चाहिँ सुनेको छ मैले।
कहाँ छ र त्यो, त्यसको कर्ड कहाँ छ?
छ कि? त्यही त, त्यसको कर्ड नत्र भने
योगेश।
दाइले पिक गरिहाल्नु हुन्छ। त्यो 3-3 हो कि 4-4 हो कि त्यस्तो मात्रै।
होइन, गाना मात्रै सुन्ने त के हो थाहा पाइहालिन्छ नि, पहिले गाना चाहिँ थाहा पाउनु।
त्यही त, दाइले सुन्नुभयो होला योगेश्वर अमात्यको कुरा सुन्छु नाना तरी,
होइन, त्यो फोनै हो,
सुनेको थियो क्यारे, मलाई यादै छैन।
काँटो पर्छ छातीभरि, बह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी,
सर मैले च्याटमा कर्ड हालिदिएको छु, उसबाट रहेछ, त्यहाँबाट रहेछ।
लैजा चरी
लैजा चरी मेरो खबर,
मेरो खबर, जहाँ होला उसको सहर।
कस्तो बिट छ यसको? लैजा चरी, मलाई यो गाना
यस्तो खाले छ।
फोनै हो।
लैजा चरी कुरा सुन्छु नाना चरी माठो पर्छ छाती, थाहा छैन।
खै सर त
छैन बसेको छु बाटोभरि, लैजा चरी मेरो खबर। मलाई यो थाहै छैन।
ल ठिकै छ, थाहा छैन भने अर्कोचोटिलाई
म बरु तयारी गरेर गर्छु। कर्डहरू त यसमा सिम्पल रहेछ त, डिएजिडी त्यतिको रहेछ बिचमा।
अस्ति मैले च्याटमा हालेको गीत थियो नि एउटा, त्यो ट्राई हाल्नु पऱ्यो क्या, त्यो उसको गीत हाम्रो त्यो म्युजिकवाला मेसेन्जर छ नि,
ए कुन कुन थियो?
त्यो
त्यसमा मैले तिम्रो हर प्रश्नको जवाफ।
ए साथी यो गिटार यो 200 कतिमा छ नि, यो राम्रो डिल हो है यो। हुन त 200 पनि महँगो त महँगै हो। यो चाहिँ एकोस्टिक इलेक्ट्रिक हो क्या, इलेक्ट्रिक पनि हुन्छ एकोस्टिक पनि हुन्छ दुइटै।
मैले किनिसकेको छैन, अब
मिम सरले हेर्दै हुनुहुन्छ क्यारे?
यो इबानेज फेरि राम्रो कम्पनी हो इबानेज,
फुर्सदै पाएको छैन।
यो एकदम राम्रो। उसमा यस्ता डिलहरू आइरहन्छन् सर, त्यस्तो उ गर्नु पर्दैन। त्यो बेलामा चाहिँ यो डिल थियो, अब फेरि आउँछ के,
पछि फेरि भेट्नु केही भेटियो भने खबर गरिराख्नु न मलाई,
एकदम हुन्छ।
योभन्दा राम्रो नै आउँछ कि।
यो त आँखामा तिमीलाई पो आँखामा तिमीलाई यो बी माइनरवाला, यो ओरिजिनल चाहिँ बी माइनरवाला त्यो चाहिँ रहेछ यहाँ होइन, त्यो बी माइनरलाई बी नै बजाउनु।
अलिकति माथि स्क्रोल गर्नु दाइ, अनि त्यो एउटा मैले हालेको थिएँ,
त्यो ऊ छ तिम्रो हर प्रश्नको,
म यात्री, यो त मैले गरे हो त, म यात्री त
अझै माथि।
अझै माथि
तिम्रो हर होइन श्री?
यात्री
हो हो,
तिम्रो हर ए तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु, तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। यदि चित्त तिमीलाई बुझ्दैन भने, यदि चित्त तिमीलाई बुझ्दैन भने, मेरो सामुन्ने आएर सोध्नु। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। भुल होइन जस्तो लाग्ला भुल गर्ने अरूलाई, भुल होइन जस्तो लाग्ला भुल गर्ने अरूलाई, तर खेलेर छोड्यौ तिमीले किन, तर खेलेर छोड्यौ तिमीले किन मेरो बेसहारा जीवनलाई। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। दोष दिनु ठुलो पाप हो निर्दोषी अरूलाई, दोष दिनु ठुलो पाप हो निर्दोषी अरूलाई, तर रित्याइदियो तिमीले किन, तर रित्याइदियो तिमीले किन मेरो बेसहारा जीवनलाई। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु, तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। यदि चित्त तिमीलाई बुझ्दैन भने, यदि चित्त तिमीलाई बुझ्दैन भने मेरो सामुन्ने आएर सोध्नु। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। Something like this.
दाइ यसको स्ट्रमिङ ब्रेक गरिदिनु त, स्ट्रमिङ प्याटर्न।
यो पनि यो सिम्पल आँखामा जस्तै बजाउनु, सिम्पल यति मात्रै बजाउनु, यति मात्रै अहिलेलाई। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु, यति गर्नु। अहिले अध्ययन गर्नै पर्दैन, त्यो टाढो टाढो गर्न थाल्यो भने कम्प्लिकेटेड हुन्छ। सिम्पल। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु, यदि चित्त यो बीमा जानु चाहिँ गाह्रो हुन्छ है।
अँ।
यदि चित्त तिमीलाई बुझ्दैन भने, अब सी, अब बी यहाँ बजाएर चाहिँ सी यहाँ बजाउन सजिलो हुन्छ होइन। यदि चित्त तिमीलाई बुझ्दैन भने मेरो सामुन्ने आएर सोध्नु। यो कस्तो भने त्यहाँ हाफ बार मात्रै छ नि त, टाढा टाढा, अनि जी चाहिँ फुल बार छ होइन, डी र सी चाहिँ हाफ हाफ छ। त्यो भएको हुनाले एक मात्रै गर्नु त्यहाँ, अनि त्यो सजिलो हुन्छ। जस्तो जीमा दुई बजाउनु होइन, तिम्रो हर प्रश्न ई माइनर दुईचोटि, तिम्रो चिठीहरूमा खोज्नु, तिम्रो हर प्रश्नको जवाब मेरो ई माइनर सरी, तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु, यदि चित्त तिमीलाई बुझ्दैन भने, यदि चित्त तिमीलाई बुझ्दैन भने मेरो सामुन्ने आएर सोध्नु, मेरो सामुन्ने।
बी कसरी बजाउँछ दाइ? बी नै थाहा छैन मलाई।
बी यो ए छ नि, ए
हजुर,
यसलाई घिसार्नु यहाँ
दुई फ्रेट कि एक फ्रेट?
दुई फ्रेट, ए सार्प हुन्छ नि त, ए भएको त्यो ए सार्प भयो बी।
ए अँ, एसआर बी, ओके।
के भने यो पहिलो स्ट्रिङ जी बजाउन पाइएन, यो चाहिँ थिच्नु यहाँ फेरि
ए ओके,
तपाईँको बार पनि दुई सर हो नि त यता,
हो
यो तपाईँको यो फ्रेट यो यहाँ सर हो क्या।
हो, ए राइट
अनि यति गर्नु, यो गर्नु त खास यो पुरै थिच्नु पर्ने हो, किनभने यो चाहिँ यहाँ सारेको हो क्या, यो बार चाहिँ यहाँ सारेको हो, अनि यहाँ ए बजाएको हो क्या।
राइट, ए ओके।
बी भनेको चाहिँ त्यही ए नै बजाएको हो, तर यसलाई यसलाई चाहिँ यहाँ सारो हो नि त, अनि यो ए यो बी भयो।
ए बजायो अनि ए को दुई फ्रेट सार्यो, त्यो बी भयो, तर स्ट्रिङ चाहिँ उ गर्नु पर्यो, त्यो चाहिँ के पो राखे जस्तो भयो, त्यो ठुलो औँला सित्त पारेको जस्तो।
के पो राखेको हो, के पो राखेको जस्तो भयो एक्ज्याक्टली। तर केही नभने यहाँ तपाईँले छुनु मात्रै भए पनि हुन्छ, किनभने अरू यो बज्दै नबजे पनि हुन्छ होइन, बज्नु चाहिँ भएन, नबजे यो तिनवटा मात्रै बजाउनु तपाईँको बी कर्ड त बी नोट त तिनटै भइहाल्यो।
अँ, अँ,
यो चाहिँ छोए मात्रै पनि हुन्छ क्या, थिचिएन भने, थिचियो भने बेटर हो।
ए
अनि अहिले सुरुमा चाहिँ बरु के गर्न सक्नुहुन्छ भने यसो गर्नु कि यो तपाईँले मात्रै, फेरि अरू साथीहरूलाई फेरि कन्फ्युज हुन्छ। जस्तै यो चोर औँलाले यो मात्रै थिच्नु क्या पहिलो यो, अनि यो मुनिका मात्रै बजाउनु क्या, माथि नछुनु यसलाई। त्यही भएर म यो बार कर्ड लाग्ने खालको कर्ड छ भने हतापत म सुरुमा गर्दिनँ क्या, जस्तो आँखामा तिमीलाई त कुनै पनि बारकट थिएन नि त। खासमा त्यो पनि बी माइनर थियो, बी माइनरको ठाउँमा ए बजाउनु भन्यो नि मैले, के अरे डी बजाउनु भन्यो नि बी माइनरको ठाउँमा।
भनेपछि त्यो अघि नै दाइले गर्नुभएको त्यो बार कर्डकै कन्टिन्युएसन है। बी बज्यो होइन, यसरी राखेर तलको कान्छीले थिचेर, भनेपछि सी बजाउनु चाहिँ एक फ्रेट सरे पुग्यो।
होइन, चोरौँला यहाँ, चोरौँला यहाँ, चोरौँला यहाँ।
Right right. त्यसपछि एक फ्रेट सरे पुग्यो सी बजाउन।
तपाईँले यहीँ थिच्नुभयो क्या, यो चोरौँला यहाँ होइन, यहाँ तपाईँको बार यहाँ हुन्छ नि त।
ए लास्ट स्ट्रिङ।
तपाईँको होइन ए यस्तो भएपछि के हुन्छ, ए यहाँ भएपछि बार त यहाँ छ नि त, यो त कोठा पुरै खाली छ नि,
हो हो।
ए त यहाँ हो नि त होइन। अनि यो भने यो खाली छ। अब यसलाई ए सार्प गर्ने बित्तिकै यो यहाँ थिच्नु भयो, यहाँ बारलाई यहाँ ल्याउनु भयो। तपाईँले ए बजाएको भनेको यहाँ बार यहाँ थिच्या छ भने हो क्या यो बार।
हो राइट।
अब ए सार्प भनेको यो भयो,
यो भयो राइट
अनि बी भनेको यो भयो।
राइट।
यो भनेको के हो भने यो चाहिँ हो क्या, यहाँ तिनवटा, यहाँ एउटा, यो चाहिँ तपाईँले यहाँ थिच्नुभयो क्या यस्तो, यहाँ चाहिँ हो
ए एक माथि दुई सेकेन्ड फ्रेटमा।
सेकेन्ड फ्रेटमा चाहिँ, यो चाहिँ चौथो फ्रेटमा हुन्छ तिनवटा, यो चाहिँ सेकेन्ड फ्रेटमा हुन्छ।
हजुर। ए ओके, कि त त्यो लास्टको स्ट्रिङ सेकेन्ड फ्रेटमा थिच्नु पऱ्यो कि चाहिँ यसलाई यसरी म्युट गर्नु पऱ्यो।
कि त बार गर्नु पर्यो, म्युट गर्नु पर्यो, तर सेकेन्ड फ्रेटलाई म्युट गर्नु पर्यो।
बार पनि सेकेन्डमै।
यहाँ बार भनेकै सेकेन्ड हो नि त,
ए ओके। ए हस्, त्यो भयो भनेपछि सी भनेकै same formation, just move one fret up.
Just यति सी।
ओके
अब यो सी भन्नु र यो एउटै हो,
हजुर,
ठ्याक्कै एउटै बज्छ।
किनभने यो बीबाट यो सी सर्न सजिलो भयो नि त
सबभन्दा राम्रो त यो बजाउँदै नबजाउनु अहिले, it's to early.
है।
किनभने बार कट बजाउनु थाल्नु भने
मैले चाहिँ यो खास किन पिक गरेँ भने यो बार त याद थिएन मलाई, यो पर पर थियो कि कोड, त्यो भएपछि सजिलो हुन्छ चेन्ज गर्नु। अल्छी अल्छी स्टाइल।
तपाईँले त्यो बीको ठाउँमा,
हजुर।
तपाईँले बीको ठाउँमा डी माइनर बजाउँदा हुन्छ। डी माइनर बजाउँदैन,
डी माइनर भने यो डी भयो, डी माइनर भने ए माइनर एक तल हो।
होइन, पक्नु एकछिन एकछिन है, होइन होइन हुँदैन हुँदैन, बी नै चाहिन्छ।
अँ ठिकै छ, अर्को गीत खोजौँ ल भाइ। कोही छ बब मार्लीको गीत।
अब अलि पछि गएर चाहिँ जस्तो बी बजाउनु पर्यो भने यसरी बजाउने हो क्या भनेको। अब यो यसो गर्दा त तिनवटा गरिरहनु पर्यो नि त,
हो।
बरु यसरी बजाउने, यसरी बजाउँदा यो तिनवटा चाहिँ थिचिया हुन्छ, तल्लोलाई चाहिँ टच मात्रै गरे हुन्छ
उम्,
होइन, तल्लो थिच्ने नै होइन, तिनवटा चाहिँ राम्ररी थिच्ने, अनि यो गरेपछि यो बी भयो क्या।
अँ, उम्।
एनिवे अब प्रायः सबैले यसो गर्छन् क्या, बिजने यसो गर्यो, तिनवटा नोट बजाउनु त हो नि, होइन, तल्लोसम्म किन पुर्याइरहनु पर्यो।
यो हावा यो लहर भन्ने गीत रहेछ।
त्यसमा के छ?
जिसिडिजी।
बरु त्यो सजिलो होला ल, त्यसो भए
म सेयर गरौँ त।
गर्नु
आयो।
न, अलिक ठुलो भयो नि त। यो हावा यो तिमीलाई, यो हावा यो लहर यो तिमीलाई, यो धरती यो आकाश रमझम तिमीलाई, तर तिम्रो नाम के हो र? यो पनि बी माइनर जाँदैछ नि त।
दाइ म स्क्रोल
जी फ्ल्याट जान्छ। अनि यो त यो पनि यो जी फ्ल्याट हो यो। ए त जब सन्ध्या हुन्छ अर्कै गाना पो रहेछ त्यो त। ओके।
के अरे म स्क्रोल गर्दै जान्छु दाइ, तपाईँलाई कुन सजिलो लाग्यो त्यसमा स्टप गरौँला हामी। हामीलाई कुन सजिलो लाग्छ भन्ने हिसाबले यो त गाह्रै हुन्छ होला जब सन्ध्या हुन्छ।
छैन, बी माइनरबाट सुरु छ, बी माइनर अलिकति गाह्रो हुन्छ।
छुँदैन तिम्रो मायाले।
छुँदैन के त, सी छ, एफ छ। ल यो पर्फेक्ट छ ल।
त्यो एफ बजाउनै गाह्रो छ सर।
ए एफ गाह्रो छ, ल हटाउनु हटाउनु ल।
छिटो छिटो चेन्ज भइरहेछ।
गीत चाहिँ राम्रो छ होइन? सुन्दैन कस्तो मिठो छ क्या।
ल यो बजायो भने सबभन्दा सजिलो हुक्का मेरो डल्ले डल्ले।
ए हुक्का मेरो ल
यो ठिक छ ल। कस्तो गाना थियो यो?
हुक्का मेरो
हुक्का मेरो, हुक्का मेरो डल्ले डल्ले।
हो ल डल्ले डल्ले।
यो त कडै छैन यार, यो त बिजोगै भयो।
हँ?
यो त कडै छैन, स्ट्रमिङ मात्रै जस्तो छ क्या यसको। यति राम्री मोर्नीलाई अर्को खोज्नु सम्बोधन तिमीलाई।
त्यो सी सार्प माइनर त्यो गाह्रो हुन्छ
अह तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई। तिमी बी माइनर रहेछ।
मनलाई। यो ठिक छ ल। ए बी माइनर छ त्यहाँ, ल ठिक छ, त्यो पनि हटाउनु, बी माइनर हटाइदिनु,
आऊ आउन मसँग गाउन, अनि F minor, F sharp minor.
F sharp Minor.
विदेश जाने मायालु तिमीलाई, यो बी माइनर त जेमा नि आउँदो रहेछ।
अनि डी सेभेन छ। ए डी सेभेन चाहिँ बरु सजिलो हुन्छ है।
D7 हामीले फर्स्टमै सिकेको नि।
ए अन्त सिकेको त है। ए बिर्सेछु मैले।
ए त्यसमा त यो सजिलो हुन्छ जस्तो लाग्यो। मायालुले मायालुले हामीलाई पिरैमा डुबायो, सही मजा आउँछ यो।
हो ठिक छ। त्यो डी सेभेनमा त डी नै बजायो हुन्छ क्या, डी सेभेनलाई फरक पर्दैन।
ए ओके,
ए तर एफ रहेछ यहाँ एउटा, तर एफ चाहिँदैन यो। पक्नु है। मायालुले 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 हामीलाई
पिरैमा डुबायो।
निष्ठुरीले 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 हामीलाई। यो बजाउँदा हुन्छ, तर यहाँ एफ रहेछ अलिकति।
अर्को हेरौँ न त, यसलाई स्किप गरेर।
ठिक छ ठिक छ।
तिम्रो न्यानो अङ्गालोको माया, यो चाहिँ स्लो छ तर गीत चाहिँ याद छैन राम्ररी। नवीनलाई याद छ गीत? सधैँ
म यसो गरौँ, तपाईँको त्यो सङबुक होइन कि म मेरो सङबुक तपाईँलाई दिन्छु ल, पक्नु,
यो राम्रो छ यार।
ए हस्,
सजिलो बनाइदिन्छु म, पक्नु।
तिम्रो न्यानो अङ्गालोको माया चाहिँ तिम्रो न्यानो अङ्गालोको माया।
Made some eggs. I made some eggs.
तर यसमा चाहिँ त्यो स्ट्रमिङ भन्दा पनि त्यो फिङ्गर हुन्छ नि, त्यो टिक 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 गर्ने जस्तो छ क्या।
फिङ्गर पिकिङ के के हुन्छ नि होइन?
पिकिङ पिकिङ हो, पिकिङ।
Which every last plate of them.
मैले सुनेको छुइनँ। यसो गर्नु, तपाईँको त्यो ऊ हटाउनु त, म सेयर गर्छु तपाईँलाई, म सजिलो सेयर गरिदिन्छु ल। केही आयो?
स्टार्टेड सेयरिङ भन्दैछ, आउँदैछ, हो आउँदैछ।
आउँदैछ आउँदैछ। यो त शुभकामना भरि।
शुभकामना भरि पक्ने एकछिन।
शुभकामना भरि।
धेरै धेरै आउँछ मनमा।
ए अँ
यो बी माइनर छ, यो भएन, पक्ने एकछिन। मायालुले मायालुले हामीलाई D7, यो एफ छ यहाँ। ए अहिलेकै त हो नि, त्यो त अहिलेकै हो नि। मायालुले परेलीमा यो हटाइदिउँ, सस्पेन्डेड छ। सी सार्प माइनर सम्बोधन पनि हटाइदिउँ, एफ सार्प माइनर पनि हटाइदिउँ। गुराँसै फुल्यो, यो बी माइनरको ठाउँमा डी बजाउँदा हुन्छ होला।
कुरा चाहिँ फुल्यो भन्दा यो
गुराँसै फुल्यो, ए होइन, बी माइनरै चाहिन्छ त्यो, यो पनि हटाउँ। ई एडेड सेभेनलाई पनि हटाइदिउँ।
लेकाली हे चोयाको डोको। यसलाई एफ सार्पलाई जी गरिदियो भने सी सार्पलाई डी गर्यो। ल यसलाई यसो गर्दा हुन्छ, यो एक हाई गर्नु होइन, यो अर्को पनि होला लेखा। ओ यो ल ल यो बजाउनु ल, सबभन्दा सजिलो। लेकाली चोयाको डोको सानो माया लगाउने धोको नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाट। कहाँ गयो? भन सोल्टी बरोबर नढाटी भन सोल्टी बरोबर नढाटी। यति जी र सी डी। बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा टम्मै, बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा टम्मै, आँखैमा काजल लपक्कै भन माया लगाइदेऊ कि झपक्कै बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी। कहाँ छ हौ एकछिन है, बैसैमा यति गर्नु पर्यो। रातो रातो चोलो। अब यो मैले बजाउँदा चाहिँ अब त्यो सजिलो मिठो जस्तो सुनिन्छ होला होइन, यो मादल बजाउन गाह्रो छ यो नै। अथवा यसलाई रातो चलो पाखुरीमा टिमेकै तिम्रो माया आँखैमा झिमेकै, रातो चलो पाखुरीमा टिमेकै तिम्रो माया आँखैमा झिमेकै, के गर्नु कर्कलो बारी पर्ख तिमीलाई रहिरहने नपारी बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाटी, भन सोल्टी बरोबर नढाटी। अब अलिक त्यो एक मात्रै बजाउँदा हुन्छ, यो माथि नगरेर काली चोयाको डोको होइन सिधा। सानो माया लगाउने धोको नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाटी, भन सोल्टी बरोबर नढाटी। त्यो माथि तान्ने चाहिँ त्यो हात मात्रै यसो गर्ने त्यो बानी, त्यो मैले चाहिँ त्यो आफै आइहाल्छ होइन, मलाई त सिङ्गल मात्रै बजाउनु झन् अप्ठ्यारो हुने कि त्यो सुरुमा तानिहाल्दो रहेछ कि झुकेर। हो यो गर्नुभयो भने चाहिँ यति गर्ने सिम्पल। लेकाली चोयाको डोको सानो माया लगाउने धोको नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाटी, भन सोल्टी बरोबर नढाटी। यो जी चाहिँ यहाँ हुन्छ, यहाँ हुँदो रहेछ।
सोल्टी बरोबर नढाटी।
टीमा चाहिँ जीमा आउँछ क्या।
काली है चोयाको ढोको, सानो माया है लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी,
टीमा
ढाँटी भन सोल्टी बरोबर नढाँटी।
अहिले चाहिँ मिलाएँ होला मैले, हेर्नु है यो सार्दाखेरि एकचोटि फेरि बनाउँछ। लेकाली चोयाको डोको होइन डोको, सानो माया ए लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी
बरोबर
बरोबर नढाँटी।
नढाँटी।
ए भन सोल्टी बरोबर नढाँटी। तल पनि छ कि मिलाइन्छ? बग्यो खोला बेसी झर सम्मै सम्मै तिम्रो माया कलेजीमा टम्मै, बग्यो खोला बेसी झर सम्मै तिम्रो माया कलेजीमा टम्मै, आँखैमा राजा पक्कै भन माया लगाइदियो कि झपक्कै।
बैसैमा मर्छु
लपक्कै अलिकति अगाडि गर्नुपर्दो रहेछ, झपक्कै झमै हुन्छ।
भन सोल्टी बरोबर नढाँटी, भन सोल्टी बरोबर नढाँटी।
अब रातो चोलोको, रातो चोलो पाखुरीमा टिमीकै तिम्रो माया आँखैमा झिमिकै, रातो चोलो पाखुरीमा टिमीकै तिम्रो माया आँखैमा झिमिकै, के गर्नु कर्कलो बारी पर्ख तिमीलाई रोइरहने नपारी बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी। ल ठिक छ यो। यसलाई चाहिँ के गर्ने, स्क्रिनसट लगाएर राख्नु कि
त्यो माथिको सेकेन्ड कोल्युमको नडाँटीको जी चाहिँ नि मिलेको छैन होला है।
यसको
सेकेन्ड कोल्युमको थर्ड लाइन भन सोल्टीमा डी माथि भयो अनि जी चाहिँ उता सार्नुपर्ने भयो होला त्यो होइन, सेकेन्ड कोल्युम अर्को कोल्युम उतापट्टिको चाहिँ कोल्युम को
ए अँ यो
त्योभन्दा माथि दुई माथि
यो मिलेन, यो त त्यही रिपिट हो अगाडिकै, अब थाहा हुन्छ होला। उप्स,
यो उसको सम्झना आयो क्या दाइ, जमानामा त्यो ट्याब थिच्यो भने 5 स्टेप जान्छ भन्ने थाहा थिएन, 5चोटि स्पेस बार थिचिन्थ्यो कि थेसिस टाइप गरेर।
त्यो पनि कस्टमाइज गर्न सकिन्थ्यो होला नि त होइन, त्यहाँ 5 स्टेप गर्ने कि कति स्टेप पार्ने भनेर होइन।
अँ गर्नु मिल्छ नि अब अहिले त सम्झिँदाखेरि रुने मन लाग्छ नि।
त्यो बेलाको त के कुरा गर्ने, यसलाई किन हाइट हुँदैन, ए के भयो यो, मेरै हो त। यसो गरौँ न, अलिकति सानो बनाएर के भयो, यसो गरेर बजाउनु अब यसलाई त्यही म्यासेन्जरमा राखेँ होइन।
ल अब यसलाई होमवर्क गरौँ सर।
यो गर्नु सिम्पल छ यो। त्यो मादल सादल त्यो बिटतिर नजानु, सिङ्गल गर्नु, टङ टङ।
दाइ के अरे मा तपाईँको सुनेर ट्राई हाने है मादलु बिट। यही होइन त?
ठ्याक्कै त्यही हो। ल यो थमले टङ अनि अनि डाउन डाउन अप डाउन। अब यहाँ कस्तो ट्रिक छ यहाँ भने यो औँलाले जस्तो यो डाउनमा मैले बुढी औँलाले गर्छु होइन, डाउन अप पनि बुढी औँलाले गरेँ, डाउन अप अनि डाउन गर्दा यो औँलाले यसरी झ्याममा पार्छु क्या, यही गर्नुपर्छ भन्ने छैन। Down up down down up down up down.
मेरो सुन्नुहोस् त एकचोटि।
भन्नु त, बजाउनु त, मिल्छ चाहिँ खास सुन्नुपर्ने त। गजब गजब भयो सर, गजब भयो।
यो हात चाहिँ सबै अलि चल्नु पर्ने रहेछ।
होइन एकदम राम्रो छ सर, एकदम राम्रो छ। अब त्यो बजाउँदै गर्दा बिस्तारै बस्छ होइन, अनि त्यो एक एक औँला एक एक तारमा के पुगेको इन्स्टिङले त्यो कुन तारमा कहाँ लाने भन्ने आउँछ क्या पछि। अहिले सरले गर्नुभएको जे छ एकदम राम्रो छ।
पहिला पहिला यो ताल खुब चल्थ्यो नि। के भन्छ, जनवादी गीत गाउनेहरूले यो मादलको तालमा स्ट्रमिङ गर्ने खुब मलाई याद छ।
हो हो गर्थ्यो पहिले। अझ त्यो के अरे पञ्चायतकालमै त्यो उसमा गाउँघरतिर चाहिँ त्यो सांस्कृतिक कार्यक्रम हुन्थ्यो कि गाउँ गाउँमा, अनि
त्यो बेला त मलाई यही मात्र बजाउँछ जस्तो लाग्थ्यो क्या गिटारमा।
गिटार भनेको त्यही मात्रै हुने होइन।
ल,
9 बजेछ
त्यही त, सही हो, मजा आयो। औँलै दुख्छ दाइको बानी पऱ्यो भएर ऊ नहोला त। म त एक घन्टा समातिसकेपछि त औँलो झननन्न हुन्छ।
होइन। बजार त मलाई त के अहिले त मलाई नै हुन्थ्यो त्यस्तो हुन्थ्यो। अहिले त म दिनभरि बिहानदेखि बेलुका जहिले बजाए पनि त्यो केही पनि मतलब छैन सबै।
यो औँलामा दाग यो गर्छ यो।
अँ त्यही त।
पुरै ऊ छ नि मेरो हेर्नु नै।
होइन, अहिले चाहिँ यो गरेर यो खाल्दै बसिरहेको छ कि।
Straight line.
अहिले
खाल्डोमा चाहिँ त्यो खट बस्नुपर्ने होइन, खट बसेको छैन, खाल्डो बसिरहेको हुन्छ अहिले चाहिँ।
हजुर अलि अर्ली छ सर, यस्तो हुन्छ पुरै त्यो पुरै डेड यो हुन्छ नि।
त्यही भएर त्यसो भएपछि चाहिँ यो टारमा यस्तो मात्र छोए पनि ठ्याक्कै थिचिन्छ होला।
यो कस्तो भने यो मासु कडा छ क्या मेरो यहाँनिर टुप्पामा चाहिँ, यो चाहिँ जस्तो यहाँको छाला चाहिँ पातलो छ होइन, यतातिर अरूतिर पातलो हुन्छ नि छाला, यहाँ चाहिँ बाक्लो, यहाँ चाहिँ मोटो छ क्या, एकदम बाक्लो छ। अनि यो त त्यो साह्रो भइसक्यो यहाँ, अनि त्यो थिच्दाखेरि त्यो खाल्डो पर्दै पर्दैन, यत्रो डल पुरै यहाँ यो सोलिड छ यो।
औँलामा कतिको खट बसेको छ त्यो अनुसार चाहिँ
कतिको गिटार बजाएको छ भने थाहा हुन्छ।
कतिको छ भनेर थाहा हुने रहेछ।
कराते खेल्ने बेलामा फाङ्गर भन्छ नि, फाङ गऱ्यो भने बल्ल प्लेयर हुन्छ भने जस्तै भयो।
त्यही त, रेकर्डिङ चाहिँ अब अफ गर्दा हुन्छ होला मामिन सर, अनि गफ गरौँला।
बेला बेला।